दर्शकवृन्द नमस्कार। यति बेला हामी ललितपुर जिल्लामा छौँ र धेरै समयदेखि पत्रकारितामा र रेडियोमा काम गर्दै आइरहनुभएका नेटपाटी टिभीका सञ्चालक अध्यक्ष पनि हुनुहुन्छ उहाँ र अनलाइन चौतारी पनि उहाँले चलाउँदै आइरहनुभएका एकजना मेरो दाजु पनि हुनुहुन्छ। उहाँलाई हाम्रो मिडियामा स्वागत छ दाजु।
Thank you, धन्यवाद।
सुमन दाइ, के छ खबर अनि तपाईँको?
एकदम एकदम राम्रो छ।
तपाईँ एक दशकदेखि यो मिडिया क्षेत्रमा लागिरहनु भएको छ होइन?
हजुर,
यो मिडिया क्षेत्रमा लाग्दाखेरि धेरै चुनौती, बाधा, विघ्नहरू पनि आयो होला होइन?
पक्कै पनि।
तपाईँलाई अब हामीले देख्दाखेरि एउटा सच्चा इमान्दारिता साथ, निडरका साथ तपाईँले आलोचना पनि गर्नुहुन्छ र समर्थन पनि गर्नुहुन्छ।
हजुर हजुर,
यही गरिरहँदाखेरि मिडियाकर्मीलाई कति ठाउँमा चाहिँ गोली हानिन्छ, मारिन्छ भन्ने पनि आउँछ। तपाईँले यहाँबाट भिडियो खिच्दा जानुहुन्छ, घरमा जाँदाखेरि तपाईँलाई थ्रेटहरू पनि आउँछ होला।
पक्कै पनि आउँछ।
यो कतिको यस्तो अवस्था आइरहेको छ?
धेरैचोटि भएको छ यो रिपोर्टिङको क्रममा। धेरै दिन पनि अगाडि होइन, एक हप्ता अगाडि मात्रै म सिराहा जाँदै गर्दा पनि मैले मेरो फेसबुकमा पनि त्यो सेयर गरेको थिएँ।
हजुर।
रिपोर्टिङको लागि गएको, अब हामी पहाड मूलको मान्छे, अब तराईमा त्यो तराईको कालो वर्णको बिचमा हामी जाँदै गर्दाखेरि तिमीहरू बाहिरको मान्छे यहाँ किन आयो भनेर म माथि कुटपिटको प्रयास पनि भयो।
अब कालो कालो गोरो देखिन्छ।
त्यसै गरी केही समय अगाडि यहीँ बल्खुमा पनि म माथि दुर्गा प्रसाईका समर्थकहरूद्वारा अन्तर्वार्ता, अब त्यहाँ त्यो आन्दोलनमा मैले प्रश्न गरेको सायद उहाँहरूलाई मन परेन, किनभने सञ्चारकर्मीले गर्ने प्रश्न त आलोचनात्मक हुन्छ होइन।
हजुर। आलोचना त हुन्छ, किनभने सपोर्ट कसैको सपोर्ट पनि गर्न मिलेन होइन?
अब त्यो हो हामीले त्यो कसैको सपोर्ट गर्न मिलेन, त्यो हुनाले हामीले आलोचनात्मक प्रश्न गर्दाखेरि तपाईँहरूलाई यस्तो किसिमको आरोप लाग्छ भन्दै गर्दाखेरि उहाँले कुटपिटको प्रयास पनि गर्नुभयो।
हजुर।
यस्तो त भइरहेको छ, फोनबाट धम्क्याउने कुराहरू यो त धेरै हुन्छ।
ल, अहिले हामी यही राजनीतिकै समसामयिक विषयमा जोडिनु पर्दा धरान पुगेर आउनुभयो है तपाईँ, केही हप्ता अगाडि धरान पनि पुगेर आउनुभयो होइन?
हजुर, गएर आएँ। हजुर,
धरानमा गएर आउँदा तपाईँले संस्कृत पार्क पनि पहिले भिजिट गर्नुभयो, अनि हर्क साम्पाङलाई भेट्नुभयो कि भेट्नु भएन?
गरेँ। हजुर, हर्क साम्पाङलाई त्यो दिन भेट्ने कार्यक्रम चाहिँ बनेको थियो, तर संयोगवश हामी काठमाडौँ पुग्न पर्ने, काठमाडौँ आउँदै गर्दा त्यो सिराहामा पनि हामी पुग्न पर्ने भएको भएर हामीसँग त्यहाँ 9 बजेभित्रमा हामीले उहाँलाई भेटिसक्न पर्ने अवस्था थियो।
हजुर हजुर
उहाँ एउटा कार्यक्रममा व्यस्त हुनुभयो, सायद यही श्रमदान अभियानको वार्षिक उत्सव थियो, त्यो कारण उहाँलाई हामीले भेटघाट गर्न सकेनौँ।
हजुर हजुर।
काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ एक दुईचोटि भेटघाट भएको छ, निकै राम्रो रूपमा बात हुन्छ।
तपाईँ त्यहाँ श्रम संस्कृत पार्क त तपाईँ घुम्नु पनि भयो, तपाईँले भिडियो पनि हाल्नु, तपाईँकै च्यानलबाट नेटपाटी टिभीमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यो त्यहाँनिर तपाईँले श्रम संस्कृति पार्क मजाले घुम्नुभएको छ।
घुमेँ, हजुर घुमेको छु।
अनि अहिले एकदम पत्रकारिता क्षेत्रमा तपाईँ त एउटा आचार संहिता, पत्रकारिताको आचार संहिता पनि मजाले पढ्नुभएको व्यक्ति हुनुहुन्छ। यो एक दशकदेखिबाट तपाईँ एकदम यसै मिडियामा लागि पर्नुभएको छ र केही समय अगाडि धरानमा तपाईँले देख्नुभयो एउटा कार्यक्षेत्रमा चाहिँ एकजना पत्रकारिता गरिरहने व्यक्ति जुन सञ्चिता धमला हुनुहुन्छ, उहाँले चाहिँ हर्क साम्पाङको एउटा कार्यालयमै गएर जुन हरकत देख्नुभयो नि तपाईँले, त्यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर हजुर। यसमा दुईवटा कुरा बुझियो क्या प्रमोद भाइ। यसमा के भन्दा गर्दाखेरि एउटा सार्वजनिक कार्यक्रममा उहाँले प्रश्न उठाउनु भयो, विशेष गरी त्यहाँ दुईवटा प्रश्नहरू चाहिँ चर्चामा रहे।
हजुर। प्रश्न उठाउनु भयो।
एउटा चाहिँ यहाँका जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेको प्रमाणहरू मसँग छ, कुन दिन मैले ब्लास्ट गर्छु भन्ने किसिमको चेतावनी उहाँले दिनुभयो।
हजुर हजुर।
दोस्रो कुरा चाहिँ त्यही त म भन्दैछु, दोस्रो कुरा चाहिँ उहाँले पहाडका मूलका पहाडबाट आएका दिदीबहिनीहरू पढ्न आएका विद्यार्थीहरूले यौन कर्ममा लागे, धरानमा यौन क्रियाकलाप बढ्यो भन्ने कुरा भयो।
यो त ब्ल्याकमेलिङ पो होइन र यो त? आएका, पढ्न आएका व्यक्तिहरू। हजुर हजुर हजुर।
अनि हर्क साम्पाङले त्यसै कुरालाई उ गरेर त्यसको प्रमाण लिएर चाहिँ कार्यालयमा आउनुहोस् भन्ने किसिमको प्रतिक्रिया दिनुभयो। हुन चाहिँ हर्क साम्पाङले जसरी उहाँलाई बोलाउनु भयो त्यो ठिक थियो ठिक थिएन त्यो आलोचनाको विषय हो होइन, त्यो विषयमा पछि कुरा गरौँला।
एकदम हजुर।
तर जसरी उहाँले एउटा नगरपालिकाको कार्यालयमा गएर जुन तरिकाले प्रस्तुत हुनुभयो त्यो चाहिँ एउटा पत्रकारले गर्न मिल्ने व्यवहार होइन, किन मिलेन।
एउटा पत्रकार मिलेन
हजुर। अनि अर्को कुरा भाइले सोधेको ब्ल्याकमेलिङ हो भन्ने किसिमको कुरा हुँदै गर्दाखेरि सञ्चार क्षेत्रमा के भइन्छ भने दुईवटा कुरा हुन्छ क्या। कुनै पनि प्रमाण लिएर बसिन्छ भने त्यो त मौका हेरेर बसेको हो नि त, मौका हेरेर बसिन्छ भने त्यसलाई त अब ब्ल्याकमेलिङ भन्न मिल्यो होइन, त्यो अनुचित लाभकै लागि नै भेटिएका प्रमाणहरूलाई लुकाएर राख्ने हो।
मौकाहरू मान्छे त्यो ब्ल्याकमेलिङ भनेको त्यसलाई त।
यदि प्रमाणित गर्न सकिने आधारहरू छ भने या चाहिँ त्यो कानुनी प्रक्रियामा पठाउने हो सञ्चारकर्मीले, या चाहिँ सञ्चार माध्यमबाट यस्तो यस्तो हुँदैछ भनेर जानकारी गराउने हो।
हजुर हजुर।
त्यो दुईवटै गरिएको अवस्था देखिएन यहाँनिर। त्यो हुनाले यहाँनिर जो सञ्चिता धमला हुनुहुन्छ उहाँको कामप्रति मलाई पनि केही संदिग्धता चाहिँ छ।
किन त्यो गर्नुभयो भन्ने किसिमको प्रश्न चाहिँ मेरो मनमा पनि छ।
अब जस्तै त तपाईँहरूको अब यो पत्रकारिताको एउटा परिचय पत्र हुन्छ, एउटा सञ्चारकर्मीको एउटा जुन सूचना विभागले एउटा कार्ड दिन्छ, रातो कार्ड हुन्छ, रातो पासपोर्ट हुन्छ होइन।
हजुर। हजुर।
तपाईँहरू त अब 10 वर्षदेखि यही क्षेत्रमा लागेको कार्ड बोकेर हिँड्नुहुन्छ होइन, जहाँ जहाँ तपाईँहरू प्रेस काउन्सिलले दिएको कार्ड बोक्नुहुन्छ, एउटा पत्रकारिताको आचार संहिताहरू थाहा छ। यो के आचार संहिताभित्र पर्छ कि पर्दैन होला, अलिकति बताइदिनुहोस् न।
यस्तो छ, आचार संहिताले चाहिँ मैले अघि पनि भने, पत्रकार आचार संहिताले कुनै पनि व्यक्तिले त्यो नराम्रो काम गरेको प्रमाण भेटिन्छ भने खबरदारी गर्नु सञ्चारकर्मको त्यो नैतिक दायित्व हो।
हजुर
तर प्रमाण लिएर लुकाएर मौका हेरेर मैले तँलाई किन दिने र यो प्रमाण म सुरक्षित राख्छु भन्नु चाहिँ पत्रकारिताको होइन। र अर्को कुरा भनेको पत्रकार आचार संहिताको कुरा गर्दै गर्दाखेरि यहाँ दुई तिनवटा जुन उहाँले हर्क साम्पाङको कार्यालयमा र त्यहाँ पहाडबाट धरानमा झरेको दिदीबहिनीको कुरामा गर्नुभयो।
हजुर, झरेको
पत्रकार आचार संहिताको 5 नम्बर भागको पहिलो अंशमा के भन्छ भने सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने सामग्री उत्पादन, प्रकाशन र प्रसारण गर्न अथवा वितरण गर्न हुँदैन भनेको छ। त्यो भनेको के हो भने कसैको नैतिकतामाथि होइन, कुनै पनि व्यक्तिको जोसुकै होस्, यहाँसम्म कि कसैले अपराध गरेको छ भने पनि अथवा कोही पीडितहरू नै छन् भने पनि हामीले गर्नु उनीहरूको प्राइभेसीलाई चाहिँ सुरक्षित गरिदिनुपर्छ क्या कतिपय ठाउँमा हो।
हजुर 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 पनि औ हामीले देख्छौँ नि भिडियो, अब जस्तै तपाईँले पनि अस्ति एउटा भिडियो बनाउनु भएको थियो, जुन यो महिला त्यो झुन्डेको के कता कता के गरेर आत्मदुर्शासन गर्दाखेरि तपाईँले त्यो त्यहाँ चाहिँ एउटा यस्तो रातो चिन्ह लगाउनु भएको थियो, यो भन्न खोज्नु भएको?
हजुर हजुर, हो हो, त्यो व्यक्तिहरूको आरोपित भए पनि अदालतबाट प्रमाणित नहुन्जेल ऊ आरोपित हो होइन।
आरोपित हो,
भलै उसको विरुद्धमा यथेष्ट प्रमाणहरू होला, नाम खुलेको होला नखुलेको होला, तर कानुनले के भन्छ भने उनीहरूको पनि इज्जत छ, त्यसलाई पनि बचाइदिन पर्छ।
खुलाउन नमिल्ने। हजुर, जस्तै अब पहिले गौशाला 26 नाम दिएको जस्तै त्यसो त 26 27 दियो होइन,
हो, गौशाला 26 दियो, जस्तो कि एकजना अभियन्तालाई आरोप लाग्यो होइन, बलात्कारको आरोप लाग्यो, त्यसमा चाहिँ महाराजगञ्ज 46 राखिएको थियो।
27 दियो होइन,
यस्तो किसिमको प्राइभेसी चाहिँ मेन्टेन गरिन्छ।
हुन्छ।
अनि पत्रकार आचार संहिताले के भन्छ भने कसैको सार्वजनिक शिष्टाचार होइन, इज्जतमाथि उसको नैतिक उसमा त्यसको विरुद्धमा हुने खालको चाहिँ समाचारहरू बनाउन हुन्न, उत्पादन गर्न हुन्न, त्यसलाई प्रकाशन र प्रसारण गर्न हुन्न भन्छ। अनि अर्को कुरा के पनि हो भने दुईले पत्रकार आचार संहिताको 5 दफा 5 को उपदफा 2 ले भन्छ, कसैमाथि पनि भेदभाव हुने वा घृणा उत्पन्न गर्ने गरी समाचार सामग्री उत्पादन, प्रकाशन, प्रसारण र वितरण गर्नु हुँदैन भन्छ।
हजुर हजुर,
यहाँनिर उहाँले गर्नुभएको कामले चाहिँ यो चाहिँ समग्र वर्गमाथि नै क्या के भयो भने पहाडबाट झरेर आएका छोरीचेलीहरू चाहिँ धरानमा आएर म्याक्सिमम् यौन कर्ममा लागेका छन्, त्यसैको कारणले गर्दा चाहिँ धरानमा यौन क्रियाकलाप बढ्यो होइन, वेश्यावृत्ति बढ्यो भन्ने खालको ठाडो भाषामा भन्नुपर्दा उहाँले त्यस्तो किसिमको आरोप लगाउनु भयो।
एउटा वर्गमाथि ठाडो भन्नु सिधै भन्नुपर्दा
अब यहाँ के भयो भने अब छोराछोरीलाई कसैलाई अब पूर्वी क्षेत्रको विकसित ठाउँ चाहिँ विराटनगर र धरान हो होइन, पढ्नको निम्ति यही ठाउँमा ल्याएर राखिन्छ।
धरान हो।
अब आफूले पठाएको छोरीचेली कोही हुनसक्छ होइन, मैले दुईजना व्यक्तिको यस्तो छ भनिदिएको भए हुन्थ्यो, अथवा त्यो आफूले सार्वजनिक गर्न सक्ने अवस्था छैन, यथेष्ट प्रमाण छैन भने त्यो नभनेको भए नि हुन्थ्यो।
हजुर हजुर हजुर,
अब त्यो होइन टङस्लिप भयो भने त क्षमा याचना गरे भयो त, सार्वजनिक कार्यक्रममा मागेको के बोलेको कुरा हो, सार्वजनिक रूपमै माफी मागे भइगयो होइन।
तर उहाँले टङ स्लिप भयो भन्ने पनि कुरो गरिरहनुहुन्छ नि त। गएर माफी माग्दा हुन्छ
अब पत्रकार आचार संहिताले नि प्रकाशन भइसकेको समाचारमा भोलि गएर त्रुटि भयो भने नि उसले जसरी समाचार छापेर कसैको इज्जतमाथि प्रश्न उठाएको छ त्यसै गरी हामीबाट गल्ती हो भनेर चाहिँ सञ्चार माध्यमले त्यही ठाउँमा चाहिँ उसले समाचार पोस्ट्याउन पर्छ, माफी माग्नुपर्छ, हामीबाट गल्ती भयो भनेर त्योहरू उ गर्नुपर्छ।
चाहिँ म माफी माग्नु पर्यो, माग्नु पर्यो
यो केसमा यदि टङस्लिप भएको हो भने त्यो हुनु पर्यो, यदि होइन यदि कसैमाथि त्यो आरोप लगाउने आक्षेप लगाउने हो भने चाहिँ यी कुराहरूलाई पालन गर्नु पर्यो। मैले अर्को एउटा पनि पोइन्ट भने 2 को 2 मा के भन्छ भने पत्रकार तथा सञ्चार माध्यमले त्रसित पार्ने, धम्क्याउने, अनुचित आर्थिक फाइदा उठाउने, व्यक्तिगत स्वार्थपूर्ति गर्ने र कसैलाई अनुचित लाभ वा हानि पुर्याउने नियत राखी पत्रकारिताको पेसाको मर्यादा प्रतिकूल कार्य गर्नु हुँदैन भनेको छ।
बुझा भन्नु।
यहाँनिर चाहिँ अघि भने नि अब यहाँ अनुचित फाइदा भनेको चाहिँ ब्ल्याकमेलिङ हो होइन, पत्रकार हो I have a many proof but I don't want to release होइन, म यसलाई कसैलाई पनि देखाउन चाहन्न, मसँग प्रमाण चाहिँ प्रशस्तै छ, म कसैलाई देखाउँदिनँ।
हजुर, ब्ल्याकमेलिङ हो तपाईँले भन्नुभयो I have a many proof but many. हजुर, भनेपछि यो एउटा ब्ल्याकमेलिङ, उहाँ चाहिँ एउटा ब्ल्याकमेलर जस्तै पत्रकारिता पर्यो भन्नु खोज्नु भएको होला यो, तर त्यस्तैमा पर्छ, क्याटेगोरीमा पुग्यो भन्न खोज्नु भएको।
यो चाहिँ होइन, मैले त्यो भन्न खोजेको होइन। अब उहाँले होइन, उहाँको नियत जे पनि हुनसक्छ, मैले उहाँको नियतमाथि प्रश्न उठाइनँ। उहाँले कोही दिदीबहिनीले उहाँलाई एउटा खाजा घरतिर जस्तोमा घेरेर त्यो जबरजस्ती गर्दै गर्दाखेरि कसैले मेरो पनि त अब जीवजानको सुरक्षा लिनुपर्ने होला नि त, मैले सार्वजनिक गरेँ भने भन्ने खालको उहरू पनि उहाँले गर्नुभएको छ होइन।
हजुर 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 हजुर, कोही हुनसक्छ,
त्यो आफूमाथि आउन सक्ने थ्रेटको कारणले पनि उहाँले सार्वजनिक नगरेको हुनसक्छ।
नगरेको पनि हुनसक्छ होइन।
यदि त्यो अवस्था थियो भने उहाँले त्यो लगेर सम्बन्धित निकायलाई आफ्नो प्राइभेसी प्रहरीले त सूचना दिने व्यक्तिको ऊ त सुरक्षित राख्छ नि त होइन।
हजुर हजुर।
त्यसै गरी उसले त्यो गर्न पर्थ्यो होला, यहाँ चाहिँ त्यो देखिएन।
अब
त्यो हुनाले उहाँको नियतमाथि केही न केही प्रश्न चिन्ह चाहिँ खडा भएको छ अहिलेको अवस्थामा।
हजुर, जस्तै अब एउटा नगर प्रमुख भनेको व्यक्ति 20वटा वडा धरानकै 20वटा वडालाई एउटा समटिएर चाहिँ एउटा अभिभावक, एउटा बाबा जस्तो तरिकाले नगरहरू चलाइरहनु भएको व्यक्ति हर्क साम्पाङ हुनुहुन्छ होइन।
हजुर,
उहाँको कार्यकक्षमा गएर who are you, I have a many proof भन्दा उहाँले सिधै भन्नुभएको छ कि त्यस्ता व्यक्ति जो नागरिकताबाट पेसा गरेर चाहिँ दुई नम्बरी काम गरेका छन् ती व्यक्तिको प्रुफ लिएर आउनुहोस् भनेर माग्नु यो उचित छ या छैन?
होइन, एउटा नगर प्रमुखको हैसियतले त्यो माग्नु स्वाभाविक हो, किनभने जो धमला बहिनीको आशय चाहिँ मैले के बुझेँ भने यो प्रमाण दिने त मैले अख्तियारलाई दिने होला भन्ने खालको कुरा उहाँले अब सिडिओ कार्यालयलाई दिनुपर्छ भन्ने हो।
सिडिओ कार्यालय दिनुपर्छ भनेर।
तर एउटा नगरपालिकाको प्रमुखसँग त्यो नगरभित्रको सबै अधिकार हुन्छ क्या, कसैलाई कारबाहीको सिफारिस गर्न पनि सक्छ, कसैलाई कारबाही गर्न पनि सक्छ, कसैलाई जागिरमा राख्न पनि सक्छ र कसैलाई निकाल्न पनि सक्छ।
हजुर हजुर,
त्यो हैसियतले नगर प्रमुखले माग्नु भयो, उहाँले त्यो दिन पर्थ्यो। अर्को कपी चाहिँ बरु सिडिओलाई दिएको भए पनि हुने, अख्तियारलाई दिएको भए पनि हुने।
सिडिओ दिएको हुन्थ्यो भए पनि हुन्थ्यो
यहाँ चाहिँ त्यो नदिएखेर तपाईँ को हो र मैले तपाईँलाई किन दिने भन्ने किसिमको आक्रोश देखियो। त्यो चाहिँ अलिक सुहाउँदो भएन,
भन्छ घरकै तपाईँले भन्नुभएको चाहिँ घरको बाउलाई चाहिँ त बाउ हो होइनस् भनेको जस्तो कुरा आयो नि त होइन त यो।
त्यो पनि भयो।
एउटा हुन त अब किनभने घरमा पो झगडा पर्छ, एउटा घरमा झगडा पऱ्यो भने आफ्नो फ्यामिलीमै हुने त्यो धरानमै बसेको व्यक्ति पहिला त धरानकै एउटा सिडिओ त अब धरानकै हो त्यो पनि होइन।
अब
तर पनि के हुन्छ भने जस्तै वडा हुनसक्छ, पहिला वडाहरूसँगले वडाले गरेको छैन वडासँग सम्बन्धितहरूलाई गर्ने, त्यसपछि अब सिडिओलाई नै दिएर चाहिँ यस्तो गर्नुपर्ने ठाउँमा सार्वजनिक ठाउँमा गएर एउटा पत्रकारिता जस्तो गरेको व्यक्तिले पत्रकारमा धेरै लामो समयदेखि काम गरिरहनु भएको होला। मैले योभन्दा अगाडि चाहिँ सुनेको छैन उहाँको नाम होइन, उहाँलाई देखेको पनि छैन।
हजुर
अब उहाँकोसँग कार्ड छ या छैन, जस्तै अब यो तपाईँले अघि यहाँ रातो कार्ड तपाईँले बगेता लिएर आउनुहुन्छ, तपाईँ एउटा पत्रकार जहाँ पुग्दा पनि तपाईँको यो कार्ड देखिन्छ होइन।
हजुर,
अब यो सबै कुराहरूलाई हेर्दाखेरि उहाँले चाहिँ एउटा नगर ठाउँमा गएर यत्तिकै औँला उठाउनु उहाँको पत्रकारिताले दिन्छ या दिँदैन? यो
होइन, औँला उठाउन कुनै सूचना आफूलाई आएको छ भने त्यो बारे प्रश्न गर्न मिल्यो।
मिल्यो तर
प्रश्न गर्नभन्दा अगाडि प्रमाण चाहिँ हुन पर्यो क्या, गएर प्रमाण देखाएर, जस्तो कि उहाँले जुन सार्वजनिक सुनवाईको कार्यक्रमबाट त्यहाँको सुनसरी जिल्ला के सुनसरी प्रहरीले गरेको चाहिँ कार्यक्रमबाट भएको सुरुवात भएको हो।
हजुर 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 हजुर,
यदि उहाँसँग प्रमाण थियो भने प्रहरीलाई त्यहीँ बुझाएको भए पनि हुन्थ्यो होइन।
प्रहरी त्यहीँ हुनुहुन्थ्यो त, हो नि त।
अब नगर प्रमुखलाई आश्रित गरेर अथवा नगर प्रमुखलाई लक्षित गरेर अब यहाँका धेरै नगर प्रहरीहरूको चाहिँ अथवा के नगरपालिकाका कर्मचारीहरूको, यहाँका सायद सचिवहरू होला, वडाका सचिवहरू, अब वडाका के भन्छ नागरिकताको सिफारिस दिने त नगरको सचिवहरूले हो, वडाका सचिवहरूले हो।
हजुर हजुर, सचिव होला। हजुर हजुर, वडाका सचिवहरूले हो खास चाहिँ।
अब मैले ठुलै भूकम्प ल्याउँछु भन्ने किसिमको आशय उ गरेर गरिसकेपछि त्यसमा चाहिँ उहाँले भन्न त मिल्थ्यो, किनभने कसैले गुनासो गरेको छ भने त्यो गुनासो जनप्रतिनिधिलाई सोध्न त मिल्यो।
हजुर हजुर
तर जुन हिसाबले उहाँले सोधेर प्रश्न अब प्रमाणहरू के छ देखाउनुहोस् न त भन्दै गर्दा प्रमाण देखाउन नसक्नु चाहिँ उहाँको कमजोरी हो।
हजुर,
किनभने कुनै आरोप लागेको छ भने त्यो आरोपलाई जस्टिफाई गर्ने मौका पनि त दिनुपर्छ नि होइन।
जस्टिफाई।
अब जस्तो कि पत्रकार आचार संहिताले के भन्छ भने कसैलाई आरोप लगायो, तपाईँ कहाँ प्रमाण पनि आयो, मानिलिउँ एबिसिडी रामे श्यामे घनश्यामे कसैले गल्ती गर्यो, बलात्कार गर्यो अथवा मान्छे मार्यो भन्ने प्रमाण आयो तपाईँका होइन, उसलाई प्रहरीले पक्राउ गरेको छैन, तपाईँले न्युज रिभिल गर्दै हुनुहुन्छ भने तपाईँले हेर्नुभयो, फोटो पनि छ, भिडियो पनि छ, सबै देखियो भने पनि उसलाई बुझ्नुपर्छ क्या तपाईँले के हो यो बारेमा तपाईँ के भन्नुहुन्छ भन्ने हिसाबले स्पष्टीकरण लिनुपर्छ।
हजुर हजुर, अब हजुर हजुर, पहिला
उहाँले के भन्नु भने एकहोरोतर्फले आरोप चाहिँ लगाइदिनु भयो।
गर्नुभयो। हजुर
अब जस्टिफाई गर्नको निम्ति चाहिँ जुन मेयर साहबले स्पष्टीकरण अब त्यो प्रमाण लिएर आउनुहोस् भन्ने खालको उहाँले स्पष्टीकरण पनि सोध्नु भयो होला, अथवा त्यो प्रमाण लिएर आउनुहोस् म कारबाही गर्छु भन्ने उ गर्नुभयो।
हजुर,
उहाँले बोलिसके पश्चात आफूसँग भएको प्रमाण त्यहाँ लगेर बुझाउनु पर्थ्यो, होइन भने मेयरलाई चाहिँ किन सुनाउने त्यो होइन, सार्वजनिक ठाउँमा किन सुनाउने
हो नि, सार्वजनिक ठाउँमा किन सुनाउने? जस्तो प्रहरी त्यहाँ त अब के भन्छ प्रहरी पनि नथिङ होइन होइन, त्यहाँ त सिडिओहरू पनि आएको होला त्यहाँनिर त, अब त्यो नगर प्रमुखहरू अब वडाको वडाध्यक्षहरू पनि हुन्छ आएको होला त्यहाँ।
हो हो होइन। यसमा चाहिँ के पनि हुन्छ भने यदि उहाँले प्रमाण सार्वजनिक गर्नु भएन भने चाहिँ त्यहाँका वडाका प्रमुखहरू बडो इमान्दार हुनुहुँदो रहेछ होइन, शालीन हुनुहुँदो रहेछ, वडाका प्रमुखहरू नगरका प्रमुखहरू पनि।
हजुर हजुर
जसरी चाहिँ सबै वडाका प्रमुखहरूमाथि औँला उठिराख्दाखेरि यस्तोमा मानहानिको विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दा लाग्न सक्छ, जसमा चाहिँ 4-5 वर्षसम्मको कैद हुने सुविधा छ होइन।
हजुर हजुर
हामीले प्रमाणसहित समाचार छापेर सबै कुराहरू गर्दै गर्दा पनि हामीले त्यो मुद्दा भोगेको छौँ क्या।
हजुर हजुर। त हुन त यो फिल्डमा पनि मुद्दा भोगिरहनु भएको छ होइन?
यो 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 उसमा हामीले अहिले पनि हो, पक्कै पनि अहिले पनि मेरो नाममा मुद्दाहरू छ जिल्ला अदालत काठमाडौँमा, जबकि मैले तपाईँले यस्तो गल्ती गर्नुभएको छ भनेर प्रमाण देखाएर उसका कुराहरू बाइट्सहरू सबै गर्दाखेरि पनि काहीँ न काहीँ लुपहोल त बाँकी रहँदो रहेछ होइन। त्यो उनीहरूले हामीलाई पनि मुद्दा लाग्छ, उहाँलाई पनि मुद्दा लाग्न सक्ने ठाउँहरू छ, तर त्यहाँका स्थानीय प्रतिनिधिहरूले सायद सहनुभयो, उहाँलाई यो गर्नु भएन।
हजुर।
यो चाहिँ त्यहाँकोहरू राम्रो
किन त्यो त्यहाँ त अब भनेपछि वडाहरूलाई पनि, वडाका वडाध्यक्षहरूलाई पनि औँला उठाइएको छ, सबै माथि उठेको छ, धरानै व्यक्तिहरूमाथि नै उठिएको छ,
सबै माथि उठ्यो नि त होइन। कुन कुन वडाकोले उ गरेको, यति नम्बर वडामा चाहिँ यो काम भएको छ भने भए हुन्थ्यो नि त। यहाँका वडाका प्रतिनिधिहरूले भनिसकेपछि सबै वडामाथि भयो।
सबै पर्यो।
जब बाहिरबाट हेर्दाखेरि चाहिँ सबै वडामा यस्तो किसिमको भ्रष्टाचार रहेछ नि त। अब अहिलेको अवस्थामा हेर्ने हो भने त त्यहाँनिर बजेट पास हुन दिएको छैन, बैठकहरू अवरुद्ध भइरहेछ।
हजुर। छैन छ।
अब त 20 वडाका वडाध्यक्षहरू र त्यहाँका सचिवहरूमाथि प्रश्न उठ्ने भयो नि त होइन।
हजुर हजुर
त्यो त नहुन सक्छ नि त। 20 वडामध्ये एउटा दुईवटा तिनवटा वडाकोले भ्रष्टाचार गरेको होला, अरू त इमान्दार पनि त होला नि त होइन।
हजुर। एउटा न एउटा त इमान्दार त हुनसक्छ त।
सबैमाथि प्रश्न उठ्यो नि त, त्यो गर्दिन हुन्न होइन। कुनै पनि व्यक्तिप्रति लक्षित गरेर उसको नैतिक चरित्रलाई पतन बनाउने, उसको मानहानि हुने काम गर्न हुन्न। अहिले पछिल्लो समय त यो अत्याधिक भइरहेको छ।
हजुर।
हर्क साम्पाङले पनि उनको विरुद्धमा नाम तोकी तोकी स्ट्याटस लेखिराख्नु भएको छ, उनले पनि अब हर्क साम्पाङलाई कसरी हुन्छ खुइल्याउने हिसाबले स्ट्याटस लेखिराख्नु भएको छ। यो चाहिँ मिल्दैन।
अहिले त तपाईँको यस्तो पनि आयो, अघि त यो भिडियो हेर्नु त, एउटा भिडियोमा छ, म यहाँनिर एउटा उहाँले एउटा भिडियो गर्नुभएको छ, एउटा मेयर जस्तो व्यक्तिलाई पनि उहाँले यो एउटा भिडियो हेरौँ न यहाँ यसरी।
हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे,
हजुर।
हजुर
हिजो चाहिँ यहाँ ड्राइभर गर्ने भन्नाले के ड्राइभर गर्नु? टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ? अचानक तपाईँहरू।
ल यो भिडियो हेर्दाखेरि तपाईँले के बुझ्नुभयो?
हजुर,
के अब यो चाहिँ?
होइन, मैले भने नि त्यो एकले अर्कालाई खुइल्याउने अभियानमा राख्नु भएको छ।
हजुर।
यति बेला आफ्नो पदीय मर्यादाको, आफ्नो पेसागत मर्यादाको पनि मतलब भएन उहाँलाई।
होइन, जस्तो एउटा चाहिँ हर्क साम्पाङको यो त व्यक्तिगत मानहानि त भयो होला नि यो त, किनभने उहाँको पास्टलाई त उहाँले जेसुकै गर्नुभयो नि।
भयो भयो, हजुर
अहिले त एउटा नगर प्रमुख हो, नगर पिता, अघि तपाईँले भनेकै वर्डलाई मैले सापट्टि लिएँ, नगर पिता हुनुहुन्छ।
हजुर,
नगर पितामाथि पहिलाको टेम्पू डाइभर होइन, यो टेम्पू डाइभर साउदी खाडीमा गएर आएको व्यक्ति अहिले यहाँ यो ठाउँमा आएपछि जनतालाई जे पनि गर्दै हुन्छ भन्ने कुरो उहाँले गर्नुभयो। यो चाहिँ एउटा सुहाउँछ, एउटा पत्रकारिताले यो दिन्छ, यो आचार संहिताले दिन्छ यसले।
होइन होइन होइन, पत्रकार आचार संहिताले त यस्तो भन्न दिँदैन। एउटा जनरल नलेजको लागि मैले एउटा कुरा भने, जस्तो कि देश विकास गर्ने हुटुटी कति बेला आउँछ भने नि, देशलाई सुधार्नुपर्छ भन्ने हुटुटी कति बेला आउँछ भने जब विदेशमा गइन्छ, त्यहाँ गएर दुःख पाइन्छ, अथवा नेपालमै रहँदै गर्दा पनि यहाँ अत्याधिक पीडा यातना भोगिन्छ नि, अनि यो देशको संरचनालाई फेर्न मन लाग्छ क्या।
हजुर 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 हजुर
किनभने आफूले दुःखको अनुभव गरिसकेपछि यसलाई यसरी सुधार गर्न पाए चाहिँ म जस्तै दुःख पाएकाहरू, म जस्तै अप्ठ्यारो भएकाहरूलाई केही राहत मिल्थ्यो भन्ने त्यो ज्ञान हुन्छ।
हजुर हजुर
हर्क साम्पाङ पनि यदि खाडीमा उहाँले भन्नुभयो होइन, सायद हर्क साम्पाङलाई नै भन्नुभयो होला, त्यहाँ नाम त देखिएन, यदि हर्क साम्पाङलाई नै भन्नुभयो भए पनि अब खाडीमा गए पनि त उहाँले त्यहाँ दुःख भोग्नुभयो, नेपाललाई खाडीको विकासलाई देख्नुभयो होला, त्यहाँ कसरी विकास भइरहेको छ, त्यहाँको डेभलपमेन्टलाई देख्नुभयो होला।
होइन, हजुर देख्नुभयो होला,
त्यो भएपछि नेपाललाई पनि यस्तै बनाउँछु भन्ने आएको पनि त हुनसक्छ नि।
सक्छ नि, हो नि,
त्यसमा त हामीले सम्मान गर्नुपर्छ क्या। टेम्पो ड्राइभरसँग एउटा राजनीति गर्ने क्षमता हुँदैन भन्ने होइन क्या।
क्षमता छैन र भन्नु।
जबकि अब्राहम लिङ्कन अमेरिकाको 16औं राष्ट्रपति हुनुभयो, उहाँ के थियो र? घरमा बत्ती नभएर सडकमा बसेर पढ्नु भएको होइन, सडकमा स्ट्रिट ल्याम्पको मुनि बसेर किताब लिएर बसेर पढेर उहाँ अमेरिकाको 16औं राष्ट्रपति बन्नुभयो।
हजुर हजुर हजुर
अब त्यहाँको जनताले पनि यो बाटोमा बसेर पढ्ने, अब नेपालको भाषा भन्यो भने त खाते भन्छ त्यसलाई, यो खाते बाटोमा बसेर पढ्ने मान्छे आज यहाँ अब हाम्रोमा आएर राष्ट्रपति बन्ने, हामी दिन्छौँ भन्ने खालको कुरा हुन्थ्यो होला क्या।
हजुर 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 हजुर
तर उनले त्यहाँ ठुलो काम त गरे नि। आज पनि अमेरिकाको डलरमा अब्राहम लिङ्कनको फोटो छ होइन।
हजुर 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 हो नि।
यो सम्मान चाहिँ गर्नुपर्छ। जस्तो कि यहाँनिर हर्क साम्पाङले पनि त्यो किसिमको ऊ चाहिँ गर्नुपर्छ। तर हर्क साम्पाङको पनि सबै कुरा ठिक छ चाहिँ म भन्दिनँ, कति कुराहरूमा उहाँले सिक्न पर्छ, सुधार गर्नुपर्छ।
उहाँले सुधार्नुपर्छ, सिक्न गर्नुपर्छ।
धेरै कुराहरूमा, बोलीका कुराहरूमा, जुन उहाँ त्यो बहिनीलाई बोलाउने कुराहरू पनि थियो, उनी आक्रोशित भएको चाहिँ के कारणले बुझेँ भने मेरो मानहानि भयो भन्ने खालको कुरा गर्नुभयो।
हजुर
किन मानहानि, धेरैजनाले चाहिँ किन मानहानि हो, किन मानहानि भयो भनेर धेरैजनाले यो बुझेको छैन क्या।
हो, यसलाई अलिकति प्रश्न दिनु त यो हो, यो हजुर हजुर अलिकति यसलाई प्रश्न गरिदिनु न अलिकति।
अब ठ्याक्क म यसलाई भन्छु, मेरो बुझाइ है, यसमा मलाई पनि गाली गर्नु होला, ठिक छ गाली गर्नुभए पनि मैले स्पष्ट बनाउँछु।
हजुर
यो के भयो भने कुनै पनि प्रशासनिक निकायले कुनै व्यक्तिसँग स्पष्टीकरण सोध्न पर्यो अथवा बोलाउनु पर्यो भने या चाहिँ कार्यालयको जिम्मेवार व्यक्तिले फोन गर्नुपर्छ या त पत्र पठाउनु पर्छ।
हजुर हजुर हजुर
यो साधारण हो। तर यहाँ के भयो भने उनले के भनेकी छन् भने संजिता धमलाले मलाई फोन गर्नु पर्थ्यो नि, बहिनी यहाँ आऊ भनेको भए म आइहाल्थेँ त, भन्ने कुरा भयो। तर उसको आशय के हो भने स्टाटसमा मेरो नाम तोकेर लेखियो।
हजुर हजुर।
त्यहाँ के भएछ भने 12 12:30 बजेतिर दिउँसो जुन दिन ऊ हो, सञ्जिता धमलाले हिजो सार्वजनिक सुनवाईमा यसो यसो भनेकी थिइन्, प्रमाण लिएर 5 बजीसम्ममा आऊ अफिसमा, उर्दी जारी भयो।
हजुर। हजुर।
यो चाहिँ आग्रह होइन, उर्दी हो क्या यो चाहिँ।
उर्दी
जसरी पनि आऊ भन्ने त उर्दी भयो नि त।
भने।
यो चाहिँ त्यति बेला पहिला पहिले राजा महाराजाको पालामा हुन्थ्यो क्या, श्री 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 3 महाराजले यति बेलासम्ममा यसो गरेर कर तिरिसक्न भनी बक्सेको छ भन्ने खालको त्यो ढोल पिटेर त्यो भन्ने चलन थियो।
हजुर हजुर। उर्दी जारी गर्नुभयो। हजुर
उहाँले फेसबुकमा लेख्नुभयो। त्यो फेसबुकमा लेख्ने साटो त्योभन्दा अझ लेख्नभन्दा त कम समय लाग्थ्यो होला नि त।
हजुर हजुर
एउटा भोइस मेसेज पठाए अथवा फोन गरेको भए, सञ्जिता बहिनी यो तपाईँले हिजो भन्नुभएको थियो, यो प्रमाण लिएर आउनुहोस् भनेको भए यो विवाद यहाँसम्म पुग्दैन थियो होला।
हजुर अझ उचित हुन्थ्यो भनेर।
अनि फेरि के भयो भने 4:30 बजेतिर हिजो प्रमाण छ भन्नेलाई मैले 5 बजेसम्म प्रमाण लिएर उपलब्ध हुन भनेको थिएँ, आएन, कहाँ भागिन् तिनी भनेर त्यही आशयले, ठ्याक्कै शब्द त्यही छैन तर त्यही आशयले उहाँले लेख्नुभयो।
हजुर हजुर
त्यसलाई गर्दा के भयो भने एकजना सञ्चारकर्मी, उहाँ अब हुन चाहिँ अघि भाइले पनि भन्यो, सञ्चारकर्मीलाई सरकारको तर्फबाट प्रेस प्रतिनिधिको यो प्रमाणपत्र उपलब्ध भएको हुन्छ। उहाँसँग छ छैन त्यो मलाई थाहा छैन।
हजुर
जे भए पनि पत्रकार आचार संहिता अनुसार अथवा प्रेस काउन्सिलको मान्यता अनुसार कुनै चलिराखेको दर्ता भएको, नेपाल सरकारमा दर्ता भएर सञ्चारको अनुमति प्राप्त गरेको सङ्घ संस्थामा काम गर्ने, त्यहाँ यहाँसम्म कि सबै किसिमका काम गर्ने, लेख्ने, टाइप गर्ने सबैलाई पत्रकार मानिनेछ भन्ने किसिमको प्रावधान नेपालको कानुनले गरेको छ।
हजुर हजुर
त्यो किसिमको व्याख्या छ।
गरेको छ।
उहाँलाई पत्रकार नै मानौँ। त्यो हुनाले उहाँलाई के लाग्यो भने म सञ्चारकर्मी हो, मलाई फोन गरेको भए हुन्थ्यो, मेरो फोन नम्बर उहाँसँग छ, हरेक दिन हामी सँगै छौँ, फोन नगरेर किन बेइज्जत गरेको भन्ने उहाँको रिस हो।
हुन्थ्यो।
उहाँ गएर त्यही भएर भड्केको देखिन्छ होइन।
हजुर हजुर त्यो त मानहानि गऱ्यो भनेर त्यो भयो भने
अनि त्यहाँबाट ऊ भइसकेपछि मानहानि गर्यो, तपाईँले मलाई मानहानि गर्नुभयो भन्ने आक्रोश चाहिँ मैले त्यो बुझेको छु होइन। मेयर साहबले त्यो नगरेर कमसेकम फोन गरिदिएको भए सायद अझ राम्रो हुन्थ्यो।
फोन गरेर अब त्यो हालिदिँदाखेरि पनि के फरक पर्दैन।
पक्कै फोन गरेर उ गरेको भए नि हुन्थ्यो, आफूले भ्याइँदैन थियो भने। अब यहाँ धेरैजनाले मेयर साहब त व्यस्त हुन्छ श्रमदानमा भनेर भन्नुहोला, मेयर साहबले नै गर्नुपर्छ भन्ने छैन नि त होइन।
उहाँको अर्को हुन्छ,
मेयर साहब त्यहाँ अब एउटा नगरपालिकामा सयौँ कर्मचारीहरू हुन्छन् होइन, सयौँ कर्मचारीहरू हुन्छन्, अब त्यहाँनिर नगरका प्रहरीहरू हुन्छन्, उहाँकै सचिवहरू होला।
कार्यकारी हुन्छ।
कसै एकजनालाई फोन गरेर ल बहिनीलाई बोलाउनु, त्यो प्रमाण लिएर आउनु भन्नुहोस् है, त्यो को को हो मुद्दा चलाउन सकिन्छ भन्ने खालको कुरा भएको भए सायद त्यो बहिनी पनि रिसाउँदैन थिइन्, यो सम्बन्ध पनि बिग्रिँदैन थियो, यत्रो किसिमको यो झगडा पनि हुँदैन थियो क्या। यो कुराहरू चाहिँ हर्क साम्पाङजीले अब उहाँलाई अहिले हामीले श्रमदानका पिताको रूपमा हेरिराखेका छौँ। अघि भाइले पनि भन्नुभयो, धरान गएर हेरेँ, कति कुराहरूमा सुधार्न पर्ने अझै ठाउँहरू छ, उहाँले काम गरिराख्नु भएको छ त्यो ठाउँमा।
अब भर्खर त एक वर्ष भयो होइन,
2 वर्ष करिब करिब भयो काम गरिराख्नु भएको छ, तर धेरै कामहरू चाहिँ गरि पनि सक्नु भएको छ है। फेरि कोकाको पानी जुन कुरा सुने मैले, त्यहाँ गएर धेरैजना स्थानीयहरूसँग कुरा गर्दै गर्दा बुझ्दै गर्दाखेरि चाहिँ धेरै पहिला ब्रिटिसहरू आएर चाहिँ, अङ्ग्रेजहरू आएर चाहिँ त्यहाँबाट पानी ल्याउनको निम्ति कोसिस गरेको रहेछ।
90 दिनभित्रमा हार खाएर गएको
उनीहरूले के निष्कर्ष निकालेछन् भने यो ठाउँबाट पानी लान सकिन्न, किनभने भिड छ।
सकिन्न, भिड छ
तर हर्क साम्पाङ आएपछि 90 दिनमा त्यो फेरि 42 किलोमिटर लामो बाटो छिचोलेर पानी आयो।
पानी। हजुर
त्यो कामहरू उहाँले उदाहरणीय गर्नुभएको छ। अलिकति बोलीमा उ गर्ने भने हामी चाहिँ हर्क साम्पाङलाई धरानका मेयरको रूपमा एकचोटि उदाएर अर्को पटक चाहिँ धरानको इतिहासमा एउटा फोटो टाँस्ने भित्तामा र अर्को पटक हराउने मान्छे होइन क्या।
हजुर
हामीले चाहिँ हर्क साम्पाङलाई एउटा समग्र राष्ट्रिय राजनीतिको नेतृत्वको रूपमा हेर्न चाहेका छौँ। त्यसैले प्रधानमन्त्री भनौँ न, अहिले सिधा भन्नुपर्दा प्रधानमन्त्री अथवा राष्ट्रपतिको रूपमा हामीले उहाँलाई हेर्न चाहेका छौँ, भेट्न चाहेका छौँ।
जस्तै हामीले प्रधानमन्त्री नै हेर्न सिधा भन्नुपर्दा प्रधानमन्त्री पनि हेर्न चाहेका छौँ।
त्यो हुनाले चाहिँ हर्क साम्पाङले उहाँको अहिलेको लागि शत्रु भनेको चाहिँ सिधा भन्नुपर्दा सञ्जिता धमला उहाँको शत्रु होइन क्या।
हो नि, एउटा त उहाँ त पिता हो, छोरी सम्झेर अब सम्झेर।
अहिलेको लागि उहाँको हो छोरी सम्झिन पर्यो, उहाँले त्यो कुरालाई मिलाउन पर्छ।
हजुर अब माफी माग्ने दुवैतर्फबाट माफी माग्ने के हो?
विवाद बाहिर आइसक्यो, अब हो दुवैतर्फबाट माफी मागे भयो, दुवैबाट म चाहिँ बराबरी गल्ती देख्छु यसमा होइन।
हजुर
अलिकति बढी सञ्जिताको तर्फबाट अलिकति अभद्र चाहिँ भएको हो आफ्नो पेसागत मर्यादालाई भुलेर।
अलिकति नगरे। हजुर
तर दुवै पक्षहरूले कम्प्रोमाइज गरेर एकअर्कासँग माफी मागे भने यो विवाद मिल्छ। र हर्क साम्पाङजीको मुख्य शत्रु भनेको चाहिँ अहिलेको अवस्थामा यही जुन नसोचिकन लेख्नुहुन्छ, नसोचिकन प्याट्ट बोलिदिनुहुन्छ। अनि एकचोटि काठमाडौँ आउँदै गर्दाखेरि हामीले यहीँ हार्दिक होटलमा कुरा गर्दै गर्दा नि उहाँले भन्नुहुन्थ्यो, म त सोचेको हुन्न, फ्याट्ट लेखिदिन्छु, बेलुका हेर्छु, कमेन्ट हेरेर हाँस्छु भन्नुहुन्थ्यो क्या उहाँले होइन।
हजुर हजुर हजुर
अब उहाँ पहिलेको जस्तो अभियन्ता मात्र होइन नि त, अब त समग्र धरान उपमहानगरपालिकामा देशले नै उहाँलाई हेरिराखेको छ।
अब त होइन, धरान मात्रै होइन कि अब त देशकै।
कमसेकम धरान उपमहानगरपालिकाभित्र बस्ने लाखौँ जनताको अभिभावक हो। उहाँको शिर झुक्नु भनेको समग्र धरानको शिर झुक्नु हो।
हजुर
उहाँले बोल्दा लेख्दा अथवा कुनै पनि अभिव्यक्ति दिँदै गर्दाखेरि समग्र आफ्ना धराने जनतालाई शिरमा राखेर उहाँले बोल्नुपर्छ, लेख्नुपर्छ भन्छु क्या।
हजुर
सबैलाई उति नै इज्जत गर्नुपर्छ होइन, जातीय भेद हुन भएन त्यहाँनिर, होइन, धार्मिक भेद हुन भएन। उहाँ यो कुरामा चाहिँ उहाँको अहिलेसम्म कुनै पनि विवाद छैन।
धार्मिक
फेरि मैले
उहाँले जस्तै अब त्यहाँनिर चर्चकै आयो, चर्चकोमा सबैलाई समान भन्छ।
सबै कुरालाई सम्हालिराख्नु भएको छ।
अब कहिले मलाई चर्चको ट्याग आउँछ, यो के अरे पास्टर भनेर ट्याग आउँदो रहेछ, उहाँले फोटो पनि हाल्नुभएको थियो।
हजुर, आउँछ।
कहिले उहाँलाई चाहिँ मुस्लिमको अल्लाह भनेर ट्याग आउँदो रहेछ, अब कहिले चाहिँ बुद्धिस्टको त्यो बुद्ध भनेर ट्याग आउँदो रहेछ, अहिले कहिले कहिले चाहिँ शिवको शिवसेनाहरूको यस्तो ट्यागहरू चाहिँ उहाँ जहाँ जहाँ गयो त्यो उहाँ त नगर प्रमुख एउटा पिता जस्तो व्यक्ति, पितालाई अब जुनसुकै मन्दिरमा डाकोस् या मस्जिदमा डाकोस् या गुम्बामा डाकोस्, उहाँको जानुपर्ने कर्तव्य पनि हो, एउटा मर्यादा पनि हो।
हजुर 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 हजुर।
र हामी चाहिँ अब अन्तिम अन्तिममा छौँ। जसरी हर्क साम्पाङ र धमला जुन संजिता धमला हुनुहुन्छ र समस्त नगर एउटा नगरवासीहरूलाई हरेक नेपालको 77 जिल्लामा यस्तो अवस्था आउँछ। यस्तो अवस्था आएको बेलामा एउटा सञ्चारकर्मीको माध्यमबाट तपाईँले चाहिँ अब कस्तो सुझाव दिन सक्नुहुन्छ?
मैले अघि पनि भने, यसमा दुवै पक्ष सम्झौतामा आउनुहोस्। कुनै पनि, हजुर, कुनै पनि सभ्य समाज हुनको लागि कोही आलोचक पनि चाहिन्छ क्या, होइन?
यसलाई नलम्याउनुहोस् भन्नु खोज्नु। हजुर हजुर,
मैले भन्न खोजेको कोही सञ्चारकर्मी हुनसक्छ, कोही अभियन्ता हुनसक्छ। योभन्दा अगाडि मैले हर्क साम्पाङजीकै केही भिडियोहरू हेर्दै थिएँ। योभन्दा अगाडिको मेयर हुँदै गर्दाखेरि ढोकामा गएर ढुकेर म यहाँबाट हट्दै हट्दिनँ मेरो कुरा पुरा नभएसम्म भनेर ढोकामा ढुकेको पनि मैले भिडियो हेरेको थिएँ क्या।
उहाँले पनि हजुर हजुर
उहाँ जस्तो अभियन्ता भएपछि त्यहाँ नगरका प्रतिनिधिहरूले कमसेकम गल्ती गर्न डराउँछन्।
हजुर
संजिता धमला जस्तै कोही आलोचक सञ्चारकर्मी होइन, उहाँले यो कुरालाई उ नगरेर संजिता धमला जस्तै उहाँले योभन्दा अगाडि पनि कति राम्रा कामहरू त गर्नुभएको होला होइन।
हजुर
हर्क साम्पाङकै अभियानमा फुलको बुट्टा रोप्नेदेखि लिएर धेरै काम पनि गर्नुभएको छ।
बराबर
धरानमा धेरै सञ्चारकर्मी हुनुहुन्छ। सञ्चारकर्मीलाई कहिले पनि स्किप गर्नुहुन्न भन्छु क्या।
हजुर
जस्तो कि सरकारमा प्रतिपक्ष भएन भने त्यो सरकार मनलाग्दी गर्न थाल्छ क्या, बुझ्नु भएन?
हो हजुर हो नि
कोही न कोही आलोचक चाहिन्छ समाजमा, कोही पनि प्रतिनिधिलाई सजग गर्नको निम्ति कोही आलोचक चाहिन्छ। तर हाम्रो समाजमा, समग्र दर्शकहरूलाई पनि भनेको यो, हाम्रो समाजमा चाहिँ आलोचकलाई स्वीकार्ने चलन छैन।
हजुर
सुरुवाती चरणमा हामीले रवि लामिछानेजी राजनीतिमा आउँदै गर्नुहुँदा उहाँको नागरिकताको विवाद आयो, त्यो भइसकेपछि सार्वजनिक बहस भयो नि त।
हजुर हजुर
हामीले पनि धेरैवटा भिडियो बनायौँ। अब त्यसमा सयौँ भिडियो रवि लामिछानेको पक्षमा बन्यो होला, केही भिडियोहरू आलोचकहरू आयो।
उहाँको आलोचक पनि
तर यहाँ के गरिन्थ्यो भने अब 100वटा भिडियो रवि लामिछानेको पक्षमा हालेको देखिँदैन थियो, अनि दुईवटा तिनवटा भिडियो रवि लामिछानेलाई कसैले विरोध गरिदिए, यो कुरा सुधार्नुपर्छ भने पनि अनि यो च्यानललाई, यो मिडियालाई बहिष्कार गर्ने, यो होइन, यहाँसम्म कि यतिसम्म कि होइन खाते भन्ने, युट्युबे भन्ने होइन, अब दर्ता छ कि छैन त हेर्नु पऱ्यो नि, मिडियाको अधिकार प्राप्त छ कि छैन त्यो त हेर्नु पऱ्यो।
हजुर गर्ने हजुर हजुर अनि डिसलाइक गर्ने हजुर भन्ने
अहिले केही दिन अगाडि हर्क साम्पाङकै केसमा पनि धरानकै एकजना स्थानीय अभियन्ता डेभिड थेगिमसँग भाइले पनि हाल्नुभयो त्यो भिडियो, मैले नै गरेको अन्तर्वार्ता हो, धेरैजनाले हेर्नु भएको छ।
हजुर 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 मेरो लगभग 34-35 हजारले हेर्नु भएको छ,
हजुर, अब मेरो फेसबुक युट्युबमा गएर करिब करिब 2-2.5 लाखले 3 लाखले हेरिसक्नु भएको छ।
2.5-3 लाख हेर्नु भएको छ।
त्यो तपाईँहरूको प्रेम पनि हो। त्यहाँनिर त्यहाँका जनताहरू अथवा बाहिर कोही बसेको जनताहरू पनि हुनसक्छ, सञ्चार माध्यमप्रति यति अनभिज्ञ हुनुहुन्छ कि हर्क साम्पाङको विरोधमा प्रश्न गर्यो यसले भन्छ क्या।
हजुर
समर्थक गर्ने मान्छे भएपछि त तपाईँलाई यस्तो आरोप लागेको छ, के हो यो जस्टिफाई गर्नुहोस् त भन्न पऱ्यो नि, होइन?
हजुर
अब तपाईँलाई यस्तो आरोप लागेको छ भन्दा विरोधी भइन्छ भने त के भन्ने र? तर त्यो सञ्चारकर्मलाई बुझ्नुपर्छ क्या, हर्क साम्पाङले पनि बुझ्नुपर्छ। कतिपटक उहाँलाई कसैले हर्क साम्पाङ यो कुरा सुधारिदियोस् भन्दै गर्दाखेरि उहाँले फेसबुकमा लेखेर ट्रोल गर्नुहुन्छ, त्यो फलाना चाहिँ म कहाँ इन्टरभ्यू लिन आएको थिएँ, यो गर्न मानिनँ, त्यो भएर म माथि रिस पोख्यो भन्ने किसिमको आक्रोश पोख्नुहुन्छ।
हजुर
त्यो चाहिँ गरिदिन हुन्न।
हजुर
हर्क साम्पाङले पनि उहाँका समर्थकले पनि हामीले यति बुझ्नुपर्छ कि एउटा सचेत समाज निर्माण हुनको निम्ति त्यो समाजमा आलोचक पनि चाहिन्छ, होइन?
हुन्छ
कसैले गरेको कर्ममाथि तैँले गलत गरिस् है भन्ने किसिमको औँला उठाउने मान्छे पनि चाहिन्छ। जहाँ चाहिँ आलोचना गर्ने मान्छे हुँदैन त्यस ठाउँका शासकहरू, त्यस ठाउँका प्रतिनिधिहरू चाहिँ तानाशाह हुँदै जान्छ। उनले भ्रष्टाचार गर्छ, गल्ती गर्छ, किनभने प्रश्न उठाउने कोही पनि छैन भने त उसले गल्ती गर्ने भयो नि त, गल्ती गर्नु डर लाग्दैन।
हजुर गल्ती गर्छ नि
कसैले प्रश्न उठाउँछ भन्यो भने त्यहाँ गल्ती गर्न डराउँछ क्या। अहिले तपाईँले हेर्नुभयो भने पहिले पहिलेको समयमा भन्दा अहिले भ्रष्टाचारका घटनाहरू केही कम भएको छन् नि, किनभने सानो सानो कुरा पनि मिडियाले निगालिएर आउँछ, ठ्याक्कै थाहा पाइहाल्छ, बदनाम भइहालिन्छ, होइन?
भएको छ। हजुर हजुर
पहिले पहिले त यतिको काण्ड, होइन, ओम्नी वाइट बडी, होइन, अब त्यहाँ त त्यो त सानो होइन नि त, अहिलेको यो आधा किलो 1 किलो सुनको व्यापार जस्तो होइन नि त, त्यो त खर्बौँको व्यापार थियो क्या, खर्बौँको भ्रष्टाचार थियो।
बढी यस्तो काण्डहरू थुप्रो आउँथ्यो, व्यापार बिजनेस। हजुर हजुर
त्यो भनेको किन गर्यो भन्दाखेरि सबै प्रतिपक्ष नै दिएन, सबै एउटैमा मिलेका थिए।
मिलाएको थियो, बाँडेचुँडी खाइरहेको थियो होइन।
प्रश्न उठाउने कोही पनि भएनन्।
हजुर
मिडिया पनि अहिले जस्तो अनलाइन मिडियाहरू सक्रिय थिएन। अब केही भएका मिडियाहरू पनि अब राजनीतिको नजिक भएर उ गरेको थियो, किनभने विज्ञापनको लागि अब मिडियाको पनि त अनलाइन विज्ञापन मात्र त धेरै हुन्न होइन, सरकारी विज्ञापनै लिन पर्यो, हामीले त लिएका छैनौँ, त्यो हुनाले आलोचना गर्न पाएका छौँ।
अब झोलेको हजुर
आज प्रधानमन्त्रीले यो गल्ती गरे भन्न नि मिल्यो, केपी ओलीले यो गल्ती गर्यो भन्न नि मिल्यो, तर जब सरकारको तर्फबाट पैसा लिइन्छ होइन, सरकारको तर्फबाट विज्ञापन लिइन्छ, त्यो आलोचना गर्ने आलोचना मरेर जान्छ।
प्ले गर्नु न
त्यो हुनाले अहिलेको अवस्थामा चाहिँ हामीले त्यो लिएका छैनौँ, त्यसैले खोलेर बोल्न पाएको छौँ।
यसमा
त्यति बेला अहिलेको जस्तो धेरैवटा सञ्चार माध्यमहरू हुन्थ्यो र अहिलेको जस्तो आलोचना गर्ने क्षमता हुन्थ्यो भने, अहिले जस्तो आलोचकहरू अभियन्ताहरू हुन्थ्यो भने सायद ती ठुला भ्रष्टाचारहरू हुँदैन थिए भन्छु क्या म, यो ग्यारेन्टी दिन सक्छु। अहिलेको अवस्थामा पनि यदि मिडियाहरू सबै सरकारकै नजिक हुने हो भने फेरि यो सरकार तानाशाह हुन्छ, उनले मनलाग्दी भ्रष्टाचार गर्न पाउँछ।
हजुर भने
अहिले पाएको गर्न पाइन्छ।
जे जे पनि गर्न पाइन्छ भन्नुभयो। हस्, समय र संवादको निम्ति धन्यवाद। तपाईँले यत्रो समयदेखि लामो समयदेखि एउटा मिडिया फिल्डमा काम गर्दै आउनुभएको व्यक्तिलाई तपाईँले हर्क साम्पाङको अघि तपाईँले भन्नुभयो विरोध पनि आउन सक्छ होइन, किनभने कतिपय कुरा हुनुपर्छ होइन, विरोधी पनि हुनसक्छ होइन।
हजुर हजुर, कोही न कोही विरोधी पनि हुनपर्छ।
यसको लागि चाहिँ तपाईँले प्रश्न गरिदिनु भयो होइन, तपाईँले दुवै पक्षलाई चाहिँ अब मिल्नको निम्ति पनि आग्रह गर्नुभयो, हुन पनि हो।
हजुर,
छोरी सम्झेर एउटा होइन, छोरी चेली सम्झेर उहाँबाट पनि गल्ती हुनसक्छ, किनभने मान्छे हो, सबैबाट चाहिँ मै हुँ भन्ने पनि हुँदैन होइन, एउटा अहम पनि हुनु हुँदैन।
हो, अहमताले चाहिँ आफैलाई उ गर्छ क्या।
हर्क साम्पाङले चाहिँ अहम नष्ट गर्छ होइन।
यो धर्म एउटा क्रिस्चियनहरूको धर्मशास्त्र बाइबलमा एउटा पुस्तकमा के भनेको छ भने पतन अघि चाहिँ घमण्ड आउँछ भनेर लेखेको छ क्या। जब मान्छेमा घमण्ड आउँछ त्यसले पतन ल्याउँछ। त्यो हुनाले सञ्जिता बहिनीलाई पनि घमण्ड हुन भएन।
सञ्चिता बहिनीलाई पनि त घमण्ड हुनु भयो भएन होइन, उहाँले टङ स्लिप, किनभने उहाँले बोल्नुभएको हो, किनभने मिडियामा आचार संहिताबाट पढेको व्यक्तिले त्यो बुझ्नुपर्ने पनि हो।
म चाहिँ हजुर
तपाईँले अघि आचार संहिता सबै कुरा प्रष्ट गराइदिनु भयो होइन।
हजुर हजुर,
अनि आचार संहितामा हेर्दाखेरि जस्तो अब फेसबुक पनि एउटा त उसभित्रै पर्छ होइन, एउटा सामाजिक सञ्जालमै पर्छ होइन, सूचनामै पर्छ नि त होइन।
पर्छ पक्कै पनि।
यसलाई चाहिँ तपाईँले अब राम्रोसँग गर्नुभयो, दुईतर्फैबाट उहाँले चाहिँ अब हर्क साम्पाङले फोन त गर्नुभयो होला कि या गर्नु भएन, त्यो हामीले चाहिँ प्रश्न कुरा थाहा छैन, तर उहाँले चाहिँ एउटा गर्नुभन्दा अगाडि चाहिँ यस्तो प्रक्रिया गरेर चाहिँ गरेको भए अझ राम्रो हुने थियो, आउन्थेन भन्ने कुरा आयो।
राम्रो हुन्थ्यो, यो विवाद पनि हुँदैन थियो भन्ने चाहिँ मेरो तर्क रह्यो।
तर यसबाट नै हामीले ठुलो लेसन चाहिँ एउटा पाठ चाहिँ सिक्न सक्छौँ नि होइन।
हजुर,
अब दोस्रो कुनै पनि जस्तै 77वटा जिल्लामा वडाहरू त छन् होइन, वडाकोमा यस्तो गल्ती हुनसक्छ होइन, नगरहरूमा, उपनगरमा, गाउँपालिकाहरूमा यस्तो गल्ती हुनसक्छ। यो गल्ती चाहिँ नहोस् भन्ने एउटा पाठ पनि सिकिन्छ त्यसबाट होइन।
हो हो।
एक
अर्को कुरा मैले यसमा अलिकति मैले भाइकै कुरालाई यहाँ जोडेँ, जस्तो कि हर्क साम्पाङजीले भर्खरै हिजो सायद हुनुपर्छ सञ्चिता धमलालाई कारबाहीको माग गरेर एउटा नगरपालिकाको लेटर हेडमा एउटा पत्र लेख्नु भएको छ।
हजुर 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 एउटा सिडिओले हजुर
त्यो इमेलबाट पठाइयो पठाइएन अथवा जनप्रतिनिधिले त्यहाँ लगेर दियो दिएन मलाई थाहा छैन, तर जसरी उहाँले फेसबुकमा हाल्नुभयो नि त्यो आधिकारिक भएन नि त, त्यो आधिकारिक हुँदैन।
हजुर आधिकारिक हुँदैन है यो त।
त्यो उसलाई सिडिओकोमा त्यो पत्र पुगेको छैन भने अथवा इमेल गएको छैन भने कुनै पनि एक्सन लिँदैन क्या।
हजुर हजुर हजुर
यो चाहिँ सायद उहाँलाई मलाई भन्दा बढी जानकारी छ, सायद उहाँले जनप्रतिनिधिहरूले त्यो गर्नुभयो होला। यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। त्यो सञ्चिता धमलाको केसमा जस्तो यो कुरा चाहिँ
जस्तै उहाँले गर्न पाइयो, एउटा पहिले चाहिँ सिडिओलाई पठाउनु पर्ने पेपर सिडिओलाई पठाइसकेपछि यता पोस्ट गर्न पाइयो, इमेल गर्नुपर्छ।
हो, पठाइसकेपछि इमेल गर्नु पर्थ्यो, हो,
त्यो हुन त अब मेरो अघि पहिला तपाईँले भन्नुभयो, यहाँ मैले पनि हजुर
त्यो पोस्ट नगरेको भए नि हुन्थ्यो। त्यो भनेको चाहिँ चिडाएको भयो क्या। जस्तो कि हिजो भर्खरै सञ्चिता बहिनीले पनि मलाई चाहिँ भेट्न मानवाधिकार कर्मीहरू, मानवाधिकार आयोगका मान्छे आए भन्न हाले, त्यो भनेको एक चिडाइरहेको हो क्या, तँभन्दा म के कम भनेको हो।
हजुर हजुर एक अर्कालाई चाहिँ टोकिरहेको त हुन्छ नि।
यो भयो भने लामो विवाद हुन्छ। त्यसैले दुवै पक्ष चाहिँ मिलेर कम्प्रोमाइज गर्नुहोस्, यसको समाधानै यही हो।
हस्, एकदम दाइ तपाईँलाई धन्यवाद, यसरी बोलिदिनु भएको त भयो।
हस्, यसरी बोलाइदिनु भयो प्रमोद भाइले पनि निकै नै महत्त्वपूर्ण कुरा, आफ्नो मनमा लागेका कुराहरू होइन, महत्त्वपूर्ण भयो कि भएन, कतिलाई बिजाए पनि होला होइन, कतिलाई मन पनि पऱ्यो होला।
हजुर हजुर
अब त्यो त यो भाइहरूले अपलोड गरिसकेपछि थाहा भइहाल्छ।
हजुर
अब म चाहिँ भन्छु समाजमा आलोचक चाहिन्छ। हर्क साम्पाङजी, तपाईँ पनि आलोचकहरूदेखि नडराउनुहोस् होइन।
हजुर
धेरै पटक तपाईँलाई चाहिँ आलोचनाको सामना गर्न नसक्ने मेयर भन्छ। म चाहिँ भन्छु आलोचनाले मान्छेलाई खियाउँछ, खिया के भन्छ त्यसलाई अझ निखार ल्याउँछ।
हजुर हजुर जस्तै अब भन्छ नि बाढीमा एउटा उखान छ नि त, बाढीमा सिलौटो खोज्छ नि, त्यो ढुङ्गा चाहिँ ठुलो ढुङ्गा चाहिँ त्यो बाढीमा ठोकिँदा, भित्तामा ठोकिँदा, यता ठोकिँदा, उता ठोकिँदा, उता ठोकिँदा चाहिँ लास्टमा चाहिँ त्यो एउटा चाहिँ निखार आएर चाहिँ सिलौटोको त्यो एउटा माथिको बन्छ अरे क्या, ढुङ्गा बन्छ अरे भन्छ होइन।
हामीले त धेरै त्यस्तो भोगिरहेछौँ, त्यो हुनाले हो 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 हो, त्यस्तै मानिलिउँ अब सुन अथवा हिरालाई त्यो जमिनबाट निकाल्दै गर्दा त्यसको के मूल्य हुन्छ, त्यो त एउटा पत्थर हो नि त।
अब आलोचना तपाईँले भन्नुभयो, आलोचना लेखेर यसलाई पनि हजुर हजुर
जब त्यसलाई आगोमा हालिन्छ अनि त्यहाँबाट त्यसलाई पिटी पिटी त्यसलाई एउटा आकार दिइन्छ अनि त्यो मूल्यवान बन्छ क्या।
आकार निकालिन्छ नि, हजुर
त्यो माटो मुनि हुँदै गर्दा त्यसको मूल्य थिएन क्या। जब त्यसलाई बढी यातना दियो, त्यसलाई पिटी पिटी एउटा सेपमा ल्याइयो अनि त्यसको मूल्य हुने हो।
थिएन नि।
त्यसैले हर्क साम्पाङजी, तपाईँलाई पनि कसले के भन्यो, के आरोप लगायो, त्यो कुराले होइन, उनीहरूले के चाहिराखेका छन् होइन, समाजले के चाहिरहेछ त्यसमा परिवर्तित भएर त्यो सेपमा आउन सक्यौँ भने चाहिँ
भावीका प्रधानमन्त्री अघि तपाईँले भन्नुभयो, हामीले पनि देख्न चाहेको त्यो हो।
हो हो हामीले प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छौँ।
किनभने हामीले एउटा रोल मोडल लिडर अघि पनि एकजना इलाजर सरले पनि भन्नुभएको थियो, एज अ उहाँ भनेको हिरो हो होइन, नेपालको आइडल हो। किनभने असल कम्युनिस्टले कहिले पनि घुस गर्दैन, कसैले आफ्नो परिवारको निम्ति हेर्दैन होइन, आफ्नो शनिबारमा छुट्टीमा चाहिँ रिसोर्ट जाउँ यताउता जाउँ भन्दैन।
हो
एउटा असल कम्युनिस्टले चाहिँ यो देख्छ, नातावाद कृपावाद देख्दैन। असल कम्युनिस्ट चाहिँ कोही नेपालमा छ भने त्यो हर्क साम्पाङ हो भनेर हामी पनि गर्वको साथ भन्छौँ।
हजुर
यही कारणले गर्दाखेरि हर्क साम्पाङका जति पनि हाम्रो मिडियाहरू हेर्नु भइरहेको छ, हामीले तपाईँहरूलाई हाम्रो यो कुराकानी धेरै समयदेखिको, लामो समयदेखिको पत्रकारितामा आफ्नो जीवनलाई आधा भनौँ न, आधा जस्तो, आधाको आधा भाग जस्तो उहाँहरूले मिडियामा, टेलिभिजनमा, त्यसपछि आएर रेडियोहरूमा काम गरिरहनु भएको छ। उहाँहरूले धेरै खेपिरहनु भएको छ। अघि उहाँले पनि भन्नुभयो यस्तो त मैले धेरै खेपेको छु, मुद्दा पनि लागेको छ भन्नुभयो होइन। यस्तो कुराहरू आइरहन्छ। आलोचना गर्ने व्यक्ति भएन भने, जस्तै मलाई पहिला मिडियामा चाहिँ भाइले बोल्नै जाएन, अर्काको मात्र भिडियो खिच्छ भन्थे होइन। अब त्यो सिक्दा सिक्दै अब जे कुरो पनि जानिन्छ होइन, जे कुरामा निखार आउँछ होइन, आगोमा हालिसकेपछि जे कुरो निखार आउँछ, एउटा आकार दिन्छ।
जानिन्छ। हो
त्यस्तै हर्क साम्पाङलाई पनि हामी यही भन्छौँ, उहाँ तपाईँ एउटा मेयर पिता हुनुहुन्छ होइन, मेयर पिताले चाहिँ एउटा आफ्नो जस्तोसुकै भए पनि अपाङ्ग एउटा भनाइ छ नि, अपाङ्ग छोराछोरीको नि माया लाग्छ अरे के, कसैले पनि यो त मोर भन्दैन अरे होइन।
हो
त्यस्तै संजिता धमला यदि हाम्रो त अब साथी, अब मित्र, बहिनी, दिदी नै हुनुहुन्छ होला, तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले यो अहम चाहिँ तोड्नुपर्छ। अनि मेयर साहब त्यहाँको जस्तो स्थानीयको तपाईँले पहाडबाट आएको व्यक्तिहरूलाई यस्तो यस्तो भन्नुभएको छ, तपाईँले टङ स्लिप भन्नुभएको छ या के भन्नुभएको छ होइन, त्यसलाई चाहिँ तपाईँले पनि सुधार गरेर एउटा माफी माग्दैमा कोही पनि मान्छेहरू ठहरे मर्दैन होइन, थला पर्दैन। त्यही कारणले गर्दा तपाईँहरू एकअर्का मिल्दाखेरि अझ राम्रो हुन्छ। एउटा हामीले असल लेसन तपाईँहरूबाट सिक्छौँ। हस्, समय र संवादको निम्ति सबैलाई धन्यवाद, दाइलाई पनि धन्यवाद।
धन्यवाद, धन्यवाद सबैजनालाई। हस्।